अटो लोन विशेष गरेर व्यक्तिगत अथवा व्यावसायिक प्रयोजनको लागि आवश्यक पर्ने सवारी साधनहरू प्रयोग गर्नको लागि अथवा त्यो खरिद गर्नको लागि जुन फन्डको आवश्यकता पर्छ, त्यो फन्ड ब्याङ्क मार्फत फाइनेन्सिङ गराउने प्रक्रिया हो। अटो लोनमा यसलाई दुईवटा क्याटेगोरीमा हेर्न सकिन्छ। एउटा हायर पर्चेज लोन भनिन्छ हामीले जेनरली, जुन चाहिँ कमर्सियल गाडीहरू खरिद गर्ने अवस्थामा प्रयोग गरिन्छ भने, अर्को चाहिँ प्राइभेट कार अथवा कार जीप भ्यान जुन प्राइभेट प्रयोजनको लागि प्रयोग गरिन्छ, त्यसलाई हामी हाम्रो कन्टेक्स्टमा अटो लोन भनेर बुझ्छौँ। पहिला म हायर पर्चेजको बारेमा अलिकति जानकारी दिन्छु। हायर पर्चेज कर्जा भनेको स्वभावतः जुन सवारी साधन खरिद गरिन्छ त्यही सवारी साधनलाई प्रयोग गरेर त्यसबाटै अर्थोपार्जन गरेर ब्याङ्कलाई पनि तिर्ने, आफ्नो पनि अलिकति समृद्धि होला, आर्थिक उन्नयन होला भन्ने उद्देश्यले कमर्सियल भेहिकल खरिद गरिन्छ। कमर्सियल भेहिकलको प्रक्रिया समग्र दुइटै हायर पर्चेज लोन, अटो लोन दुइटैको प्रक्रियागत हिसाबले हेर्दाखेरिमा पहिला त कुन गाडी किन्ने भन्ने आफ्नो डिसिजन भयो। व्यक्तिले आफूले यो सवारी साधनको खरिद गर्छु भन्ने एउटा त्यसको आइडिया भइसकेपछि हायर पर्चेज लोन लिनको लागि अथवा कमर्सियल सवारी साधन लिनको लागि चाहिँ त्यो सवारी साधन कहाँ प्रयोग गर्ने, त्यसबाट इन्कम कसरी जेनेरेट गर्ने भन्ने एउटा क्लियर माइन्डसेट बनाउन जरुरी हुन्छ। त्यसको लागि त्यो गाडी कसरी चलाउने भन्ने प्लानिङको आवश्यकता पर्छ। त्यो प्लानिङसहित अनि कुन सवारी साधन खरिद गर्ने हो त्यसको कोटेसन सम्बन्धित डिलर डिस्ट्रिब्युटरबाट लिएर ब्याङ्कमा सम्पर्क गर्नुभयो भनेदेखि सवारी यो हायर पर्चेज सवारी साधन खरिद कर्जाको लागि चाहिँ सहज हुन्छ। त्यो प्लानिङ नहुँदाखेरिमा गाडी त किन्ने हो, रहरले मात्रै किनेर त त्यसबाट जुन जुन उद्देश्य हो त्यो पुरा नहुन सक्छ। त्यस कारणले गर्दा गाडी खरिद गर्नुभन्दा अगाडि कहाँ चलाउने, कसरी चलाउने, त्योसँगको आवश्यक ज्ञानहरू आफूसँग छ कि छैन त्यसमा चाहिँ अलिकति प्रष्ट हुन जरुरी छ। त्यसमा पनि जस्तो अहिले हायर पर्चेज कर्जामा इलेक्ट्रिक र यो फोसिल फ्युल आइसी इन्जिन दुई थरीकै सवारी साधनहरू पाइन्छ भने कुनमा अपरेटिङ कस्ट कस्तो होला त्यो फरक हुन्छन्। यो इन्धन, that means fossil fuel use गर्ने, जुन डिजल पेट्रोल युज गरेर चलाउने सवारी साधनमा त्यसको अपरेटिङ कस्ट अलिकति आउन सक्छ भने यता इलेक्ट्रिक भेहिकलमा अपरेटिङ कस्ट कम होला, तर फेरि रिसेल भ्यालु हेऱ्यो भनेदेखि दुइटाको फरक हुन सक्लान्। सो त्यो कुरा चाहिँ आफूले पहिला सो अध्ययन गरेर अनि त्यसमा प्रष्ट भएर ब्याङ्कमा अप्रोच राख्दा हायर पर्चेज लोन लिनको लागि चाहिँ सहज हुन्छ। इन्डिभिजुअल डकुमेन्टमा विशेष गरेर हामीले जुन केवाइसी भन्छौँ, नो your customer, आफ्नोसँग सम्बन्धित यो नागरिकता, फोटो, आफ्नो यो पर्मानेन्ट रेसिडेन्स खुल्ने कागजात, यी कुराहरू नो your कस्टमरमा चाहिने जुन डकुमेन्टहरू हो त्यो डकुमेन्ट नै अटो लोनमा पनि, हायर पर्चेज लोनमा पनि अथवा जुनसुकै कर्जामा पनि आवश्यक पर्ने व्यक्तिले लिने कर्जामा त्यही नै हो। रुट पर्मिट सुरुमै त आएको नहुन सक्छ। जस्तै हजुरले कमर्सियलमा पनि ट्याक्सी अपरेट गर्ने हो भने त्यसको लागि एउटा लिमिटेड कोटा छन्, त्यसको लागि जरुरी हुन्छ। होइन जहाँ सहज तरिकाले सञ्चालन गर्न सकिन्छ भने रुट पर्मिट भने त गाडी नामसारी भइसकेपछि लिने पनि हुनसक्छ। रुट पर्मिट पहिल्यै त सबमिट गर्नु पर्दैन, तर तपाईँलाई त्यसको जानकारी चाहिँ हुनु पर्यो। अब अटो लोनतिर आउँ। अटो लोन चाहिँ हामीले हाम्रो ब्याङ्कमा गरिराखेका चाहिँ अटो लोन र हायर पर्चेज लोनमा डिफ्रेन्स भनेको कमर्सियल पर्पोज भए जेनरली हायर पर्चेज भन्छौँ, व्यक्तिगत अथवा निजी प्रयोजन भए अटो लोन भन्छौँ। अटो लोनको साइडमा आउँदा कुनै व्यक्तिले आफ्नो निजी प्रयोजनको लागि खरिद गरिरहनु भएको हुन्छ। निजी प्रयोजनलाई खरिद गर्ने हुँदाखेरि त्यो सवारी साधन प्रयोग गर्न सक्ने क्षमता मसँग छ कि छैन भन्ने कुरा पहिलो ब्याङ्कले चेक गर्छ। त्यसको अर्थ मसँग जुन सवारी साधन खरिद गर्नलाई जति लोन चाहिन्छ त्यो लोनको रिपेमेन्ट गर्न सक्ने एक्जिस्टिङ क्यास फ्लो अथवा अहिले भइरहेको आम्दानी मसँग छ कि छैन, त्यो आम्दानीले तिर्ने हो आखिर। जस्तो दुईवटा पार्ट हुन्छ टेक्निक, यो त फन्डामेन्टली हेर्दाखेरिमा मैले एज बरोवर लोन लिइराखेको छु भने, कुनै सवारी साधन प्रयोग गर्नको लागि लोन लिइराखेको छु भने त्यो सवारी साधनले बोक्ने लायबिलिटी जुन हुन्छ मासिक, त्यो लायबिलिटी तिर्न सक्ने क्षमता मसँग छ कि छैन भन्ने कुरा चेक गर्ने हो। अब त्यो म एज इन्डिभिजुअल ब्याङ्कमा त्यही कुरा गर्छु, ब्याङ्कले क्रस चेक गर्छन्, क्रस चेक गर्दाखेरिमा ठिक छ भनेदेखि त्यो मैले कमसेकम गाडी चढ्ने हैसियत राखेर राख्ने मेरो इन्कम छ भन्ने चाहिँ भएपछि गाडी किन्नलाई केही इस्यु भएन। तर अगेन म के चाहिँ सजेस्ट गर्दिनँ भने एकदम अब दसैँ आयो गाडी किनिहालौँ भने चाहिँ राम्रो होइन। मलाई आवश्यकता र मेरो क्षमता चाहिँ हुनु पर्यो। त्यो कुरामा चाहिँ हामीले चेक गरेर नै, आफूले चेक गरेर, सेल्फ चेक गरेर अनि अप्रोच गऱ्यौँ भने राम्रो हुन्छ। अर्को पक्ष भने आवश्यक कागजातहरूको कुरामा जुन अहिले केवाइसीसँग सम्बन्धित भने मैले नागरिकता, photo, family detail, net worth मेरो के छ भन्ने स्टेटमेन्ट, इन्कमको स्टेटमेन्ट, यो डकुमेन्टहरू त चाहि नै हाल्यो। ट्याक्स क्लियरेन्स लगायत, इन्कम भन्ने बित्तिकै ट्याक्स नतिरे त इन्कम नै भएन, ती डकुमेन्ट चाहियो। डकुमेन्ट त्यति धेरै ह्यासल पनि छैन, जुन मसँग भइराखेकै डकुमेन्ट हुन्छ। इन्कम मेरो छ भनेदेखि डकुमेन्ट छ, अब इन्कमै छैन भने त लिने हैसियत पनि छैन, त्यो सिम्पल त्यही नै पार्ट हो। ती डकुमेन्टहरू भएको डकुमेन्टलाई ग्यादर गरेर ब्याङ्कमा ल प्रोसेस गरौँ भनिसकेपछि अर्को एउटा चाहिँ चाहियो कुन गाडी लिने, कुन गाडी किन्ने भन्ने डिसिजन। जुन गाडी किन्ने डिसिजन गरिन्छ त्यो गाडीको कोटेसन फर्स्टमा चाहियो। कोटेसन र इन्कमको डकुमेन्ट ब्याङ्कमा दिनुभयो भने ब्याङ्कले सर्टेन यो चेक गरेर इन्कमको भेरिफाई गर्छ, मेबी रेसिडेन्ससम्म भिजिट गर्न सक्ला। सो त्यो हिसाबले अटो लोन प्रोसेस हुन्छ र त्यति धेरै समय पनि लाग्दैन, त्यति कम्प्लेक्स पनि छैन अटो लोनको केसमा। अब कर्पोरेटकोमा चाहिँ कतिपय अवस्थामा कस्तो हुन्छ भने कुनै कम्पनी फर्मले आफ्नो कर्मचारीको लागि पनि त गाडी किनिदिन सक्नुहुन्छ, अफिसियल युजको लागि पनि हुनसक्छ। सो कर्पोरेटको केसमा चाहिँ कम्पनीकै फाइनेन्सियल हेल्थ हेर्ने हो। म कुनै कम्पनी चलाइरहेको छु, मेरो कम्पनीले मेरो स्टाफहरूलाई गाडी अफोर्ड गराउन सक्छ भनेदेखि त्यो कम्पनीले पनि लिन सक्छ, अथवा कुनै कुनै अवस्थामा चाहिँ कम्पनीले ल गाडी चाहिँ स्टाफकै नाममा बुक गरौँ भन्न पनि सक्छ। त्यस्तो अवस्थामा कम्पनीले कम्पनीकै फाइनेन्सियल हेल्थ, उसको वित्तीय सक्षमता नै हेर्ने हो। कम्पनीको केसमा राष्ट्र ब्याङ्कको सर्टेन प्रोभिजन पनि छ, यो लोन टु भ्यालु रेसियो भन्छौँ हामी, एलटिभी रेसियो। गाडीहरूको केसमा अहिले दुई थरी मेकानिजम छ। एउटा लोन टु भ्यालु रेसियो 60% मात्रै भन्ने छ। त्यो 60% लागु हुने चाहिँ इलेक्ट्रिक भेहिकलहरू, इलेक्ट्रिक कार, भ्यान अथवा इलेक्ट्रिक भेहिकल र व्यक्तिगत प्रयोजनको लागि प्रयोग हुने भेहिकलहरू, त्यसमा चाहिँ लोन टु भ्यालु रेसियो 60% छ। भन्नुको अर्थ 40% मसँग एज बायर त्यो डाउन पेमेन्टको पैसा चाहिँ मसँग रेडी हुनु पर्यो भने बाँकी 60%को लोन गर्न सकियो, एउटा कन्टेक्स्ट। अब अर्को चाहिँ जुन ठुला विद्युतीय सवारी साधन र यो व्यक्तिगत बाहेकका कमर्सियल भेहिकलहरू, त्यसमा चाहिँ यो 60% नै भनेर तोकिया छैन। त्यसमा हरेक ब्याङ्कका आफ्ना नीति नियम होलान्, त त्यसमा रहेर 60%भन्दा माथि पनि फाइनेन्सिङ गर्न सक्छन्। सरदर हेर्दाखेरिमा कतिपय ब्याङ्कको 70%, 75% अथवा म्याक्सिमम् 80%सम्मको फाइनेन्सिङको सम्भावना हुनसक्छ। त्यो फाइनेन्सिङ 80% भन्दाखेरिमा सबैलाई 80% गर्छ ब्याङ्कले भन्ने त नहुन पनि सक्छ, त्यो अरू कुराहरूले नै फरक पार्छ। अब कसैलाई होइन म 50% मै हाल्छु, 50%भन्दा चाहिँदैन भने त्यहाँ यसै चाहिएन, 50%ले काम गरिहाल्यो। त्यसको अलावा क्लाइन्टको फाइनेन्सियल हेल्थ, उहाँको अनुभव, जस्तो कमर्सियल भेहिकलमा म फर्स्ट टाइम गाडी किन्दैछु भने जोखिम बढी हुन्छ। फर्स्ट टाइम किन्नेले बजारको अनुभव भएको हुन्न, त्यो व्यावसायिक अनुभव कम हुन्छ। व्यावसायिक अनुभव कम हुँदाखेरिमा भोलि त्यो डिफल्ट हुने जोखिम बढ्छ भन्ने ब्याङ्कको हेराइ हुन्छ। त्यसलाई अलिकति कम गर्नलाई ल सर मानौ तपाईँले 40% राख्नुभयो भने 60% हामी दिन्छौँ भन्न पनि सक्छ। दो रुल चाहिँ 70% 80%सम्म फाइनेन्सिङ गर्ने हुन पनि सक्ला।
सो त्यो चाहिँ हरेक इन्डिभिजुअलको उहाँको अरू अनुभव, अरू क्षमताले पनि फरक पार्छ। राष्ट्र ब्याङ्कको रुल हेर्दा डेप्ट टु इन्कम रेसियो भन्ने छ। डेप्ट टु इन्कम रेसियो मैले मेरो मासिक सरदर कमाई 2 लाख रुपियाँ छ भने म 1 लाखसम्मको किस्ता तिर्न सक्छु भन्ने हेराइ हो। त्यो गाडीको मात्रै नभएर मेरो अन्य ल्याबिलिटी छ भने त्यो सबै जोडेर हो। मेरो जति ग्रस इन्कम छ, ग्रस इन्कमको आधीसम्म चाहिँ रिपे गर्न सक्नुहुन्छ होला है कस्टमरले भन्ने हिसाबले डेप्ट टु इन्कम रेसियो 50% राष्ट्र ब्याङ्कले डिफाइन गरे भनौँ, त्यो एकतिर छ। अर्को पक्ष भनेको कहिलेकाहीँ के हुँदैन भने मेरो 30,000 इन्कम छ मन्थली परिवारको, म 15,000को रिपे गर्ने क्षमता नराख्न पनि सक्छु। त्यो चाहिँ एउटा सरदर रुल भयो। अर्को हेर्छौँ हामी तपाईँले भने जस्तै डिस्पोजेबल इन्कमको पार्ट। डिस्पोजेबल इन्कम भनेको मेरो अथवा मेरो परिवारको, यो व्यक्तिगत हिसाबले कुरा गर्दा मेरो अथवा मेरो परिवारको समग्र आम्दानी जोड्दाखेरि र मेरो हाउस होल्ड एक्सपेन्सेस अथवा अन्य बालबच्चा पढाउनुपर्छ, कहिलेकाहीँ औषधि उपचार पर्ला, कतिपय घुमघाम गरिएला, खर्चहरू हुन्छन्। ती खर्चहरूलाई सबैलाई कटाएर बाँकी रहने जति रेसिडुअल अमाउन्ट हुन्छ त्यो अमाउन्टको 80% सम्मले चाहिँ किस्ता धान्न सक्ने हुनु भए राम्रो, त्यति चाहिँ हुनुपर्छ है भन्ने हुन्छ। सो त्यो चाहिँ ठ्याक्कै राष्ट्र ब्याङ्कले तोकेको चाहिँ छैन। ब्याङ्किङ प्रिन्सिपल, प्रुडेन्ट प्र्याक्टिस भनौँ, प्रुडेन्ट प्र्याक्टिस चाहिँ डिस्पोजेबल इन्कमको 80%भित्र किस्ता भयो अथवा 80%भित्र ब्याङ्क लाइबिलिटी भयो भने त्यो रिपेमेन्ट चाहिँ कम्फर्टेबल हुन्छ, त्यो चाहिँ नियमित हुन्छ भन्ने हेराइ हुन्छ। किनकि 20% भने त कहिलेकाहीँ के भइपरि आउन सक्छ, त्यसको लागि छुट्टिनुपर्छ भन्ने हेराइ हो। विभिन्न चाडपर्व अथवा विभिन्न प्रोग्रामहरूको लागि फोकस गरेर विभिन्न योजनाहरू सार्वजनिक गर्ने गरेका हुन्छौँ। योजना फेस्टिभलको लागि हामी अलिकति कस्टमरलाई पनि ब्याङ्कसँगको आकर्षण बढाउँ भन्ने उद्देश्यले र कस्टमरलाई पनि सहज होस् भन्ने उद्देश्यले अलिक एक्साइटिङ प्याकेज नै छ। त्यो भने हामी कर्जासँग ग्राहकलाई जहिले पनि चासो हुने ब्याज दरको कुरा हुँदो रहेछ। अरू सहजता त धेरै सहज ढङ्गले गरिरहेका छौँ। लाइक हाम्रो केसमा अटो लोनहरू कोही कस्टमरले रिक्वेस्ट गर्नुभयो भनेदेखि हामीले ढिलोमा 3 दिनभित्र डेलिभरी अर्डर रेडी गरिसक्छौँ। भन्नुको अर्थ प्रोसेसिङ टाइम एकदमै फास्ट छ ग्लोबल आइएमई ब्याङ्कको। प्रोसेसिङ टाइम फास्ट हुँदाखेरि त्यो मैले ढिलोमा 3 दिन भनिरहेको छु, कतिपय केसमा कस्टमरसँग पुरा डकुमेन्ट छ भने एकै दिनमा पनि भइहाल्छ।
डकुमेन्ट पुरा छ भने सोही दिन।
र यो 3 दिन भनेको चाहिँ डकुमेन्ट कम्प्लिट भएपछिको 3 दिन चाहिँ म्याक्सिमम् टर्नअराउन्ड टाइम हामीले फिक्स गरेका छौँ। त्योभित्र उहाँको लोन अप्रुभ अथवा रिजेक्ट जे भए पनि त्यो डिसिजन भइसक्नुपर्छ। अनि त्यसपछि यो प्रोसेसमा लाग्ने टाइमको कुरा हो। टाइम पनि एउटा मुख्य फ्याक्टर हो, जुन कुरा चाहिँ हामीले प्रायः इग्नोर गरिरहेको हुन्छौँ, तर टाइम is money. धेरै समय लाग्दाखेरिमा त्यो अलिकति ह्यासल फिल हुन्छ भने अर्को अझ बढी चासो हुने विषय भनेको ब्याजदरको विषय छ। ब्याजदरको साइडमा हामीले हाम्रो बेस रेट अहिले यो महिनालाई 4.75 छ। त्यसमा स्टार्टिङ फ्रम 0.5% प्रिमियमबाटै सुरु हुने एउटा मेकानिजम छ। त्यसमा अलिकति डिपेन्ड चाहिँ के गर्छ भने कस्टमरको यो अटो लोनको केसमा है, हायर पर्चेसलाई यो लागु हुँदैन। कस्टमरको रिपेमेन्ट हिस्ट्रीहरू एक्जिस्टिङ उहाँले कुनै लोन कतै लिइराख्नु भएको छ भने त्यो लिइराखेका कर्जाको रिपेमेन्ट हिस्ट्री अथवा क्रेडिट स्कोर भन्छौँ हामी, कर्जा सूचनाको क्रेडिट स्कोरसँग हामीले प्राइसिङ लिङ्क गरेका छौँ। If credit score elite अल्टिमेटमा पर्ने ग्राहक हुनुहुन्छ भने 0.5%मै त्यो अटो लोन पाउन सक्नुहुन्छ। यो चाहिँ लिमिटेड पिरियड अफर हो। यो सधैँलाई 0.5मै दिएर त ब्याङ्क पनि सस्टेन गर्दैन, केही पिरियडलाई यो फ्लोटिङमा।
यो फ्लोटिङ रेट भयो होला है,
फिक्स रेटमा 3 वर्षसम्मको लकिङ पिरियड, 3 वर्षसम्मलाई परिवर्तन नहुने गरेर 5.99%को फिक्स रेटको अफर पनि छ।
त्यस पछाडि फ्लोटिङ।
त्यसपछि फ्लोटिङमा कन्भर्ट हुन्छ। हजुर, 3 वर्षसम्म चाहिँ 5.99, बजार बढेर 10% नै पुग्यो भने नि त्यो चाहिँ 3 वर्षसम्मलाई 5.99मै उहाँले इन्जोय गर्नु पाउनुभयो। त्यो फिक्स रेटमा छ। अप्सन चाहिँ कस्टमरलाई हो।
फ्लोटिङमा भए हाम्रो हिसाबले 5.25 अहिलेको ब्याजदरले नै पाइयो, अहिलेको कन्टेक्स्ट है यो, फेरि पछि त फ्लोटिङको केसमा एक वर्ष होइन महिनापछि चेन्ज हुन्छ, महिनापछि चेन्ज हुन्छ नि, बेस रेट बढे बढ्छ घटे घट्छ,
एक वर्षमै चेन्ज हुन पनि सक्ने भयो त्यो त, महिनै पछि पनि चेन्ज हुन्छ। बैंकको बेस रेट बढ्ने बित्तिकै बढ्ने भयो, घटे घट्छ।
त्यो चाहिँ फ्लोटिङमा भयो भने फिक्स रेट साइडमा 5.99 3 वर्षलाई फिक्स्ड भयो, लक्ड भयो। त्यो 3 वर्षपछिको सिनारीमा चाहिँ बेस रेटसँग ट्याग हुन्छ।
कति वर्षसम्मको चाहिँ अटो लोन?
हामीले अटो लोन 7 वर्षसम्मको लोन टर्म दिएका छौँ। 7 वर्षसम्मको एकदम सरल सहज किस्तामा तिर्न सक्नुहुन्छ। यो सायद ब्याङ्किङमा प्राय त्यही 5 वर्ष 7 वर्षको छ, हामी कहाँ 7 वर्षको प्र्याक्टिस गरिरहेछौँ। प्रोसेसिङ फीमा पनि रमाइलो छ। प्रोसेसिङ फीमा पनि if credit score छ, राम्रो छ भने प्रोसेसिङ फीमा पनि हामीले गर्न सक्ने, राष्ट्र ब्याङ्कले तोकेको 0.75मा राष्ट्र ब्याङ्कले तोकेको हिसाबले हामीले 0.25%को सम्म डेभिएट गर्न सक्छौँ।
0.75।
त्यो भन्नुको अर्थ 0.5देखि स्टार्ट गर्न सक्यौँ। 0.5को हिसाबले दिन चाहिँ सक्छौँ, तर कसलाई भन्दा जसको रिपेमेन्ट हिस्ट्री राम्रो छ, पहिला कर्जा लिएर नियमित तिर्नु भएको ग्राहकहरूलाई चाहिँ त्यो क्रेडिट स्कोर राम्रो भएकोलाई 0.5मै पनि अफर गरेका छौँ।
क्रेडिट स्कोर राम्रो भयो।
अब क्रेडिट स्कोरमा डिपेन्ड गर्छ यो चाहिँ,